गाउँ नै अहिले खर्लपै उठेर यहाँ आउनु भएको छ र तपाईँलाई भेटघाट गर्नु आएको थिएँ म।
हामीसँग नौमती बाजा हजुरहरू जुनसुकै कुनामा पनि हामी जान सक्छौँ।
चरणमा शिर झुकाई।
चन्द्रगढी सेवा समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक।
आज हाम्रो चन्द्रगढी सेवा समाजद्वारा सञ्चालित नौमती बाजाको लागि हामीलाई यो एउटा अवसर प्रदान भएको छ। हामीसँग यो सञ्चार माध्यममा जोडिनु भएको हाम्रो पाहुना विज्ञान राईज्यू धरानबाट आएर हाम्रो संस्थालाई, हाम्रो नौमती बाजालाई यो क्षेत्र लगायत देश, हाम्रो प्रदेश, अन्तर्राष्ट्रिय स्तरसम्म यो बाजाको प्रचार प्रसारको निमित्त उहाँले पुर्याउनु भएको र हामीलाई दिनुभएको समयमा उहाँलाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत सम्मान व्यक्त गर्दै यो आजको कार्यक्रम हामीले छोटो भए पनि थोरै भए पनि औपचारिक रूपमा गर्ने भएको हुँदाखेरि यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुनका लागि चन्द्रगढी सेवा समाजका अध्यक्ष श्री नयनाथ पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरेर हाम्रो संस्थाका कोषाध्यक्ष श्री खड्गबहादुर बुढाथोकीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर यो शहीद चोक टोल विकास समितिका अध्यक्ष ढाकालाल अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर नौमती बाजा समूहको संयोजक श्री लीला राउतज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर उपसंयोजक दुर्गा निरौलाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर यो वाद्यवादनमा हाम्रो नाइकीको रूपमा यो सनाई वादक हाम्रा सोमबहादुर दर्जी भाइलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लगायत सम्पूर्ण बाजा समूहका महिला दिदीबहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अझ भन्नुपर्छ, संयोग पनि यहाँ ठ्याक्क मिलेको रहेछ। उहाँको जन्मोत्सवको पनि कार्यक्रम आजै पर्न गएको रमन पाण्डेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भाइ विज्ञान राईज्यूलाई यस घरबाट चाहिँ एउटा स्वागत अभिवादन गर्ने कार्यक्रम रहेको मैले बुझेको छु।
हजुर, मजाले।
गरिदिनु हुनको लागि संस्थाका अध्यक्ष नयनाथ पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। लगायत घरका मूलद्वय रमन पाण्डे र हेमा पाण्डेलाई पनि यसमा सरिक हुनको लागि सादर अनुरोध गर्दछु।
जति पनि यो सामाजिक सञ्जाल हेरेर बसिराख्नु भएको छ सम्पूर्णलाई म नमस्कार गर्न चाहन्छु। र विशेष गरेर म यहाँ आइपुग्ने कारण के थियो भन्दाखेरि चाहिँ हाम्रो जहाँ बसिन्छ हामीहरू खोटाङ जिल्लाको असिलखर्क गाउँपालिका वडा नम्बर 5 भन्छौँ अहिले महेश्वरीमा रहेको पाण्डे गाउँ खर्लप्पै उठेर यहाँ आउनु भएको छ क्या। सबभन्दा मलाई चाहिँ अब लागेको कुरा गाउँ नै आधी खर्लप्पै उठेर यहाँ आउनु भएको छ र तपाईँहरूलाई भेटघाट गर्नु आएको थिएँ। म आउँदाखेरि यो नौमती बाजा भन्ने यहाँनिर बजाउने समूह छ भन्ने कुरा आइसकेपछि मेरो पनि चाखको विषय थियो र तपाईँहरूले गर्नुभएको यो एउटा सामूहिक कार्य, एउटा उत्कृष्ट कार्य, एउटा होइन यो अब भनौँ न पञ्चबाजामा चारवटा बाजा थपेर विभिन्न राम्रो कार्यक्रमहरूमा विवाह व्रतबन्ध जस्ता कार्यक्रमहरूमा यो बजाइने बाजा तपाईँहरूले संरक्षण गरेर राख्नुभएको छ भनेर सुन्दाखेरि एकदम गौरव लाग्यो मलाई। हामीले मात्र होइन, अब विभिन्न ठाउँमा रहेका हाम्रा आफन्त नरनाता जो जति हुनुहुन्छ उहाँलाई पनि देखाउँ भन्ने मलाई लागेर तपाईँहरूलाई मैले रिक्वेस्ट गरेको थिएँ। रिक्वेस्ट स्वीकार दिनुभयो। कार्यक्रम मैले भनेको थिएँ, अब सम्पूर्ण टिम तपाईँहरूले सल्लाह गरेर आइदिनु भयो। धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु। धेरै खुसी पनि लागेको छ मलाई होइन। भद्रपुरको यो नगरपालिका 10 नम्बर वार्डमा आएर तपाईँहरू यसरी जमेर बस्नु भएको छ, अझै पनि शुभकामना र अपेक्षा गर्छु अझै बढेर जानु होला तपाईँहरू होइन। धेरै किसिमको परिवर्तन होइन, शैक्षिकदेखि लिएर अब तपाईँको आर्थिकदेखि लिएर सबै किसिमको परिवर्तन देख्दाखेरि हर्षले छाती फुलेको छ होइन। म पनि त्यही गाउँको भन्न पाउँदाखेरि मलाई पनि एकदमै चाहिँ के भन्ने अब त्यो भावनात्मक रूपमा होइन निकै नै म पनि प्रफुल्ल भएको छु होइन। यस्तै गरिकन सबैको अझै पनि बढ्दै जाओस्, राम्रो हुँदै जाओस् भन्ने शुभेच्छा पनि।
हाम्रो चन्द्रगढी सेवा समाजका सचिवज्यू, यस कार्यक्रममा उपस्थित हुने संस्थाका सचिव, कोषाध्यक्ष, यस टोल विकास संस्थाका अध्यक्ष एवं भूतपूर्व हाम्रा कार्य समिति सदस्य ढाकालाल लगायत नौमती बाजाका संयोजक, सहसंयोजक तथा यस घर वरिपरि रहनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा चन्द्रगढी सेवा समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन भन्न चाहन्छु। र यो नौमती बाजामा जे जति उपस्थित हुनुभएको छ, मैले नचिनेको दाई पनि हुनुहुँदो रहेछ, लगायत सम्पूर्ण सोम भाइ लगायत सबैलाई हार्दिक स्वागत भन्न चाहन्छु। र यो कार्यक्रममा हाम्रो भाइ विज्ञानसँग हिजो बिहान एकचोटि भेट फोनमा कन्ट्याक्ट भयो र मैले यो हाम्रो गाउँ पनि आउन कस्तो छ, हाम्रो परिवारहरू, हाम्रो समाजहरू, हामी कस्ता ठाउँमा आयौँ भनेर हामीले चर्चा परिचर्चा गऱ्यौँ। त्यसपछि हाम्रो जम्का भेट भयो र हामीसँग हाम्रामा विभिन्न समिति उपसमिति मध्ये चन्द्रगढी सेवा समाजको नौमती बाजा उपसमिति छ। यसमा हामी हाम्रा नौमती बाजाका हाम्रा संस्थाका सम्पत्ति छन् र उहाँहरूले अथाह मेहनतका साथ यो नौमती बाजा बजाउनुहुन्छ। र यो बजाएको अघि नै मलाई भाइ विज्ञानले भनेको थियो, कति कष्ट पर्छ, कसरी कसरी पर्छ, कति जाँदा कहाँ पर्छ र कस्तो कस्तो हुन्छ भने हाम्रा शुभ कार्यमा हामी नौमती बाजा बजाउँछौँ, विवाह, व्रतबन्ध र गुन्यु चोलीमा पनि गर्ने चलन छ। अहिले त हाम्रो ह्याप्पी एनिभर्सरीमा पनि बाजा बजाउने चलन हाम्रो छ। र लोप हुँदै गएको हाम्रो नौमती बाजा लोप हुँदै गएको र हामीले विवाह गर्दाखेरि चाहिँ बाहिरका बाजा बेन बाजाहरूमा प्रयोग आउनुपर्ने र डिस बाजा बजाउनु पर्ने अवस्था देखेर हाम्रो भद्रपुर नगरपालिका वार्ड नम्बर भद्रपुर नगरपालिकाले हाम्रो वार्ड नम्बर 10 मा दुईटा बाजा समूह लगायत चारटा बाजा समूहलाई तालिम गराएर चन्द्रगढी सेवा समाजले तालिम गराएर संयुक्त लगानीमा तालिम गराएर सफल बनाएर बाहिर बजारमा ल्याएको हो। र यो बजारमा ल्याउँदाखेरि हाम्रा बाजाहरू हामी न्यूनतम र अधिकतम छन्। हाम्रा बाहिर जाँदा 40,000 नेहरू लिने गरेका छौँ बाहिर देश जाँदा भने भित्रमा हामीले 25,000 23,000देखि 25,000सम्म हाम्रा भद्रपुरमा गएर भद्रपुरमै बेलुका आउने गरी हामीले लिने गरी एउटा बाजा समूह छ। त्यो उहाँहरूलाई स्वत उहाँको अधिकारमा रहनेछ। अहिले नौमती बाजा चन्द्रगढी सेवा समाजको नेतृत्वमा रहे तापनि अधिकार उहाँहरूलाई कहाँ जाने, कतिमा जाने, कसरी जाने, कसरी मेन्टेन गर्न सकिन्छ भन्ने कुरो चाहिँ स्वत नौमती बाजा ग्रुपलाई नै हामीले जिम्मा दिएका छौँ। र आगामी दिनमा हामीलाई निम्तो गरेर हाम्रो कार्यक्रममा हाम्रो नौमती बाजालाई सम्पूर्ण यो वरिपरि र टाढाकादेखिले पनि बोलाएर हाम्रो कार्यक्रम सफल अथवा हाम्रो बाजालाई चाहिँ बाहिर निकाल्नका लागि सहयोग गर्नुहुने र हाम्रो बाजालाई निम्तो गरिदिनु हुनका लागि सम्पूर्णलाई अनुरोध गर्दछु।
आज दुईजना
दुईजनाको जन्मदिन परेछ, जन्माउनेहरू कहाँ हुनुहुन्छ होइन, एक ठाउँ भेट गराउनु भयो। हामीलाई सिकाउने गुरुहरूले चाहिँ यो चन्द्रगढी सेवा समाजको नौमती बाजा चाहिँ झापा जिल्लाकै उत्कृष्ट सिकाएको विद्यार्थी भएर हुनुभएको छ।
खुसी लाग्यो।
उहाँहरू चाहिँ पहिलो नम्बरमा पर्नुहुन्छ भनेर भन्नुभएको छ। हामी यसलाई कन्टिन्यू गर्ने कोसिसमा छौँ।
सम्पूर्ण महानुभावहरू, आज हामीले चन्द्रगढी सेवा समाजद्वारा सञ्चालित नौमती बाजा, यो लोपोन्मुख हुन गइरहेको हाम्रो राष्ट्रिय बाजा, हाम्रा संस्कार संस्कृतिहरूमा जगेर्ना गर्ने अभिप्रायका साथ चन्द्रगढी सेवा समाजले पनि 2080 सालमा महिलाहरूलाई एउटा सेवामूलक, व्यवसायमूलक, आयमूलक कार्यक्रमको लागि भनेर भद्रपुर नगरपालिकाले आयोजना गरेको तालिमको अवसरमा यो नौमती बाजालाई हाम्रो समूहमा आबद्ध महिला दिदीबहिनीहरूलाई, यस संस्थाका आजीवन सदस्यमा रहनुभएका दिदीबहिनीहरूलाई समावेश गरेर 7 दिने तालिम सञ्चालन गरियो। तत्पश्चात हाम्रा दिदीबहिनीहरूले आफ्नै खर्चमा पनि अरू 7 देखि 15 दिनको तालिम लिएर हाम्रा तालिमका प्रशिक्षक हुनुहुन्थ्यो इटाभट्टा निवासी मेचीनगरका अमरबहादुर दर्नाल दाई र तत्कालीन अवस्थामा हाम्रो संस्थालाई यो लिडिङ गर्नको लागि सनाई वादकको रूपमा हामीले सोमबहादुर दर्जी भाइलाई पनि त्यो समयमा 2-4 दिन समावेश गराएर यो समूहसँग आबद्ध रहेर उहाँहरूसँग सम्बद्ध भएर बाजा सिकाउने क्रममा पनि उहाँको पनि उत्तिकै then छ। हाम्रा दिदीबहिनीहरूले पनि यसमा अहोरात्र रूपमा खटिनु भएर आफ्नो सिप कलालाई प्रदर्शन गर्नुभयो र आज यो समयसम्म हामीले 2 वर्ष जाँदाखेरि चन्द्रगढी सेवा समाजले गरेका काम उहाँहरूले गएर आफ्नो प्रस्तुति देखाउनु भएको हाम्रा विवाह व्रतबन्ध पुराणका आयोजनाहरूमा, गुन्युचोली शुभ कार्यका आयोजनाहरूमा हाम्रो संस्थाको बाजा गएर उहाँहरूले गरेको प्रदर्शन त्यस अवस्थामा भएको सञ्चालित तालिममा भएका समूहहरूमध्ये भद्रपुर नगरपालिकाले जम्मा 4वटा समूहलाई तालिम गराएको थियो। त्यसमा उत्कृष्ट समूहमा आएको हामीले सुन्नमा पाएका छौँ र अझै पनि आफ्नो प्रस्तुतिहरूलाई अझै राम्रो तरिकाले सुमधुर ढङ्गले अनुशासित रही यस बाजालाई संरक्षण गरेर देश विदेश आफ्नो गाउँ ठाउँमा पूर्ण रूपमा पुर्याउनु हुनेछ भन्ने शुभकामना शुभेच्छा म बाजा समूहलाई दिन्छु संस्थाको तर्फबाट, एज होल हाम्रो चन्द्रगढी सेवा समाजको तर्फबाट। र आज हामीलाई यस सामाजिक सञ्जालमा जोड्नुहुने हाम्रा संस्थाका अध्यक्ष लगायत पाण्डे परिवारहरू, उहाँहरूको छिमेकी हाम्रा विज्ञान राई भाइ यस सामाजिक सञ्जालका अभियन्ता धरानबाट यहाँ एउटा छरछिमेकी आफ्नो गाउँको पुरानो छिमेकीको हैसियतमा कस्तो ठाउँमा बस्नुभएको छ, कहाँ बस्नुभएको छ भन्ने एउटा खोजीको कार्यमा आउँदै गर्दाखेरि हिजो हामी एउटा मिटिङमा हुँदा उहाँ आएको पनि हामीले थाहा पाएका थियौँ र मन्दिरमा हाम्रो सानो कार्यक्रम हुँदा हामीले सीता विवाह पञ्चमीको प्रसाद पनि उहाँलाई पनि हामीले थोरै भए पनि ग्रहण गर्ने अवसर पाएका थियौँ र यस सामाजिक सञ्जालमा आबद्ध रहेर आफ्नो कार्यलाई पनि अझ उच्चतम ढङ्गबाट अगाडि बढाउँदै लैजानु हुनेछ भन्ने हामीले संस्थाको तर्फबाट पनि उहाँलाई हार्दिक धन्यवाद तथा बधाई ज्ञापन गर्दछु। र आगामी दिनहरूमा पनि हाम्रो विज्ञान भाइसँग यसरी नै विविध कार्यक्रमहरूमा फेरि पनि जोडिएर हामीले हाम्रा पञ्चेबाजाका दिदीबहिनीहरू यस टोलीसँग कुनै ठाउँमा हाम्रो कार्यक्रममा जाँदा धरानतिर अथवा मोरङ सुनसरी कुनै ठाउँमा भेट भएमा अझ यसलाई कार्यक्रममा जोडिएर प्रचार प्रसारमा सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै आज चन्द्रगढी सेवा समाज र यो पाण्डे परिवारमा हाम्रो बाजा समूहको बहिनी होमा पाण्डे लगायत रमन पाण्डेज्यूले र कमल पाण्डे, हाम्रा संस्थाका अध्यक्ष नयनाथ पाण्डे लगायत पाण्डे परिवारको एउटा नाता छिमेकीको हैसियतले हामीलाई आएर उहाँले हाम्रो सामाजिक सञ्जालसँग जोडिने एउटा र परिचय हामीसँग भेटघाट गर्ने अवसर जुराइदिनु भयो। उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै अब हामीले आज यो संजोग भन्नुपर्छ, यो जन्मोत्सव संस्थाको वार्षिकोत्सवमा मेरो गत साल भएको थियो साधारण सभामा। आज रमण भाइको यो जन्मोत्सव चाहिँ पञ्चबाजाको धुनसँग हामीले यो सामाजिक सञ्जालसँग जोडेर हाम्रो संस्था लगायत यो छरछिमेकी पाण्डे परिवार, बाजा परिवार लगायत सम्पूर्ण महानुभावहरूमा शुभेच्छा राख्दै अब हामीले रमन पाण्डे भाइलाई यहाँ बस्ने
त्योभन्दा अगाडि नौमती बाजालाई
पनि र यो बाजामा आफ्ना अनुभवहरू, आफ्ना दुःख सुखहरू अहिलेसम्म झेलेर जाँदाखेरि बाजामा गर्नुपर्ने कठिनाइहरूको बारेमा आफ्ना भनाइहरू राखिदिनु हुनको लागि मैले बाजा संयोजक सहसंयोजक दुर्गा दिदीलाई आमन्त्रण गरेँ र आफ्ना भनाइहरू राखिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै
चन्द्रगढी सेवा समाजका सचिवज्यू र आज यो भेटघाट कार्यक्रम भनौँ एउटा खुसियालीको कार्यक्रममा चन्द्रगढी सेवा समाज र नौमती बाजा साथै हामीलाई त्यति धेरै खोटाङदेखि धरान हुँदै यहाँसम्म आएर चाहिँ एउटा हाम्रो बाजालाई र यो चन्द्रगढी सेवा समाजले गरेका कार्यहरूलाई चाहिँ प्रचार प्रसारमा लैजाउँ, एउटा राम्रो उदाहरणीय कामहरू गर्नुभएको रहेछ। महिला दिदीबहिनीहरूले पनि एउटा यसरी बाजा बजाएर चाहिँ एक्टिभ भएर आजको चाहिँ यस्तो यो 21औं शताब्दीमा चाहिँ आएर बाजामा चाहिँ एक्टिभ हुनुभएको रहेछ भन्ने चाहिँ एउटा सन्देशमूलक म पठाउँछु भनेर उहाँले चाहिँ हामीलाई एउटा सपोर्ट गर्नुभयो र विज्ञान सरलाई धेरै धेरै धन्यवाद। र यस्तो हामीले चाहिँ एउटा नौमती बाजा नगरपालिकाको आयोजनामा हामीले सिकेको यो कुरालाई म दोहोऱ्याउँदिनँ, किन सचिवज्यूले सबै कुरा हाम्रो बारेमा उहाँले भनिसक्नु भएको छ। र हामीसँग नौमती बाजा हजुरहरू जुनसुकै कुनामा पनि हामी जान सक्छौँ, नेपालका जुनसुकै कुनामादेखि भारत लगायत अन्य क्षेत्रहरूमा जहाँ हामीलाई सम्पर्क गरेर बोलाउनुहुन्छ हामी त्यहाँसम्म पुग्न सक्छौँ। र अहिलेसम्ममा हामीले त्यस्तो बाजामा धेरै कठिनाइहरू त भोग्नै पर्छ र त्यसलाई पनि हामीले सामान्य रूपमा लिँदै हामी अघि बढेका छौँ। र अब आइन्दा दिनहरूमा अझै सशक्त बनाएर चाहिँ यसलाई यो टिमले चाहिँ यति नौमती बाजा मात्रै नभएर अरू अरू पनि कुनै प्रोग्राम जस्तै एउटा लोप हुँदै गएको सङ्गिनी नृत्यहरूलाई पनि हामीले चाहिँ अगाडि बढाउने एउटा जमर्को गरेका छौँ। र यो चन्द्रगढी सेवा समाजले हामीलाई सधैँभरि साथ दिँदै आउनुभएको छ। र फेरि पनि म धेरै कुरा नभनिकन यस चन्द्रगढी सेवा समाज र हाम्रो पत्रकार विज्ञान सरलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। यदि हामीलाई कसैले विवाह, व्रतबन्ध र शुभ कार्यहरूमा सम्पर्क गर्न चाहनुहुन्छ भने हामीले जुनसुकै कार्ड हुँदी र हाम्रो फोन नम्बर राखेका छौँ, त्यसमा हजुरहरूले सम्पर्क गरेर हामीलाई बोलाउन सक्नुहुन्छ। हवस् त, धन्यवाद।
जुन पनि आफ्ना समयहरूलाई थाँती राखेर यहाँ हामीले निमन्त्रण गरे अनुसार, बाजा समूहले निमन्त्रण गरे अनुसार हामी भेला भएर आजको प्रस्तुति, यो प्रचार प्रसारमूलक प्रस्तुति सम्पन्न गर्न गइरहेका छौँ र आजको यस कार्यक्रमको समापन गरिदिनु हुनका लागि आफ्ना भनाइहरू राख्दै समापन गरिदिनु हुनका लागि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
हामीले विभिन्न प्रकारका चन्द्रगढी सेवा समाजमा भएका नौमती बाजा समूह कसरी बन्यो भन्ने चाहिँ अलिकति बाँकी रहेको हुनाले भन्नुपर्ने भयो। हाम्रो संस्थामा 6 प्रकारका सदस्य छन्। संरक्षक, मानर्थ, संस्थापक आजीवन, आजीवन संस्थापक र साधारण सदस्य हुन्छन्। जुनै पनि बाजा समिति र विभिन्न उपसमिति हुनका लागि कुनै प्रकारको साधारण सदस्य हुनुपर्ने भएकोले उहाँहरू सबैजना सकभर आजीवन सदस्य हुनुहुन्छ। आज हाम्रो संस्थाले को उपसमिति चन्द्रगढीको नौमती बाजा समूहले यसरी राम्रो कार्यक्रम गरेर देश विदेश हामी इन्डियाको दार्जिलिङ सिक्किमसम्म हामी विस्तार भइसकेका छौँ भने पूर्वमा हामी विराटनगर नागिसकेका छौँ। तपाईँहरू कोहीलाई पनि आवश्यक परेको खण्डमा अघि नै भनिसकेको छ, हामीलाई दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हामी जसरी भए पनि म्यानेज गरेर हजुरको घरमा हामी सेवा दिन तत्पर रहनेछौँ भन्दै आज जन्मदिन हुने संस्थाका उपाध्यक्ष पुष्पा घिमिरे र भाइ रमनलाई जन्मदिनको हार्दिक मङ्गलमा आजीवन सदस्य रमन पाण्डेलाई धन्यवाद दिनका लागि यो जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना सहित सबैजनाले भाइ र दिदीलाई फुलको टीका लगाएर भए पनि धन्यवाद दिन अनुरोध गर्दै आजको नौमती बाजाको यो कार्यक्रम औपचारिक कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। भाइ विज्ञान धेरै धेरै धन्यवाद।
चरणमा शिर झुकाई।